मैचा मैचा त अल्की रहेछ त। गाइस तर्सिनुपर्छ है, बाघ छ है यहाँनिर। पूर्व अरनीको जुगल यातायात प्रणाली है। हिमाल हिमाल ए हरन छ न हरन। हेलो एन्ड नमस्ते, it's me GT Gorkhali tribe. Hope you guys सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम ठिक छु। ल रेडी भइसक्यो, निस्किन लाग्यो अब। Hello hello, good morning guys, good morning. Right, अहिले चाहिँ बिहान लगभग 5 बजिरहेछ है। किरण उता लोकन्थलीमा आइरहेछ अनि हामी त्यहीँनिर भेट्छौँ। त्यहीँनिर भेटेर अनि त्यहाँबाट हामी जान्छौँ। अनि बिहानै लगभग फर्स्ट गाडी नै हुन्छ होला, हेरौँ अब चोकमा गएर भेटौँ ल। गाइज है, म चाहिँ यहाँ चोकमा आएर कुरिरहेको थिएँ है। किरण चाहिँ उतापट्टि यता र उता हिँडिरहेछ क्या, त्यहाँबाट आकाशे पुलबाट तल र माथि तल र माथि गरिरहेछ। उसले मलाई देखेकै छैन अनि मैले पनि उसलाई बोलाएकै छैन क्या। अब कतिखेर आउँदो रहेछ वेट गरौँ है त। यहाँ चिया भनेर बसिरहेको छु म है, चिया खानलाई कुरिरहेको। किरण बल्ल बल्ल आइरहेको छ क्या। अघि त्यो पुलमा ओहोरदोहोर गर्ने को रहेछ भनेर त किरण भनेर बसिरहेको थिएँ म होइन, किरण होइन रहेछ क्या त्यो चाहिँ। अनि किरण चाहिँ बल्ल आइरहेछ। अनि यहाँ माथि आकाशे पुलमा यहाँ आइसक्यो किरण है। कस्तो टाइम लाग्यो साला, आइमाई जस्तो टाइम लाउने हो।
टाइम लाग्यो क्या दोस्त, चार्जर बिर्सेछु होइन, मोबाइल पनि घरमै छोडिदिन्छु, कस्तो साइको रहेछ त।
ल आया ल किरण फाइनल्ली हामीसँग किरण आइसक्यो है। अनि किरण चाहिँ प्यारी म गइँ ल भनेर आएको होला अनि हो हो रे हो रे ल
गाह्रो छ निस्किने चाहिँ ब्यागमा हालौँ न तिम्रो।
ल ब्यागमा हालौँला, त्यो भित्र गएर हालौँ ल। चिया भनिसकेको छ हो, ल चिया खाउँ भने चिया खाएर अनि निस्किनुपर्छ। यहाँ हामीले त चिया अर्डर गरिसकेको छ। चिया पाक्यो ल।
एकदम।
यहाँ चाहिँ हामी जस्ट लोकन्थली चोकमा चाहिँ चिया खान आइसकेको छौँ है। यहाँ चिया खाएर अनि त्यसपछि बस आउँछ, बस आउँछ अरे हामी निस्किहाल्छौँ। चिया आइसक्यो है, किरण पनि रेडी छ, अनि म पनि रेडी छ। चिया खाइदिउँ नि त अब। बिहान बिहान बिहानमा मात्र हो है चिया खान मजा आउने, दिउँसो त्यति मजा आउँदैन है।
बिहान र बेलुका हो क्या त, चिसो हुँदाखेरि चिसो ठाउँमा जाँदाखेरि मजा आउँछ क्या।
ठिक छ ठिक छ।
एकचोटि कहाँ हामी कालिन्चोकी कहाँ जाँदा त दोस्त होइन, कालो चियाको 100 रुपियाँभन्दा माथि तिरेर खाएको छु, त्यस्तो हुन्छ क्या।
अनि तिमी मुला माछा पसले अनि त्यति पनि तिर्न सक्दैनौ त, माछा बेचेर त्यति चिया कालो चियाको 100 रुपियाँ तिर्न सकेनौ तिमीले।
कालिन्चोक जाँदा हो कि कहाँ हो?
तिमीलाई मुस्ताङ लान्छु म, तिमीलाई
कालिन्चोक जाँदा हो कि कालिन्चोक हो कि कहाँ हो तर थाहा भएन, कहाँ कुन ठाउँ हो तर बिर्सेँ मैले होइन, धेरै पहिलाको अगाडिको कुरा हो क्या, त्यही भएर दाइहरूसँग जाँदाखेरि हो क्या, म त कालो चियाको प्राइस पनि दुधको खाएको भए त त्यहाँ डुब्ने रहेछ त दोस्त।
हो र। तर यहाँ सुन, मलाई चाहिँ के लाग्छ भने त्यति साह्रो कालो चियालाई त्यति एक्सपेन्सिभ पनि पर्छ जस्तो लाग्दैन है मलाई कालिन्चोकमा चाहिँ, किनभने गएर खाइरहेको ठाउँ होइन।
18 जनाले खाँदाखेरि त कालिन्चोक होइन कुन ठाउँ हो बिर्सेँ क्या मैले।
ल ठिक छ, जुन ठाउँ भए पनि अब त्यही हो होइन। चिया खाऊ, चिया खाएर अनि निस्क्यौँ ल। ल ल अब चाहिँ हामी चिया खाएर निस्किने तर्खरमा छौँ है। चिया खान्छौँ अनि बस कतिखेर आउँछ?
अब आउँछ नि दोस्त, अब 5-10 मिनट।
यो राइडमा हिँड्दाखेरि अब अरू बेला बाइकमा त मजा आउँदैन नि त, जतिखेर गए पनि हुन्थ्यो, जहाँ बसे नि हुन्थ्यो। आज बसमा जानुपर्छ होइन, फर्स्ट टाइम एक्सपिरियन्स हुन्छ बसमा। अब आफूले कुदाएर हिँडेको चाहिँ धेरै छ, यसरी बसेर ट्राभल गरेको छैन क्या म धेरै। अनि आज त्यो पनि एक्सपिरियन्स हुन्छ, मजा आउनेवाला छ है। हामी चाहिँ चिया खाएर निस्किसक्यो, अब बस पार्क के अरे बस पार्क यहीँ तल यो बस स्टप जाँदैछौँ है। ल फाइनल्ली गाडी पनि आयो। को छ यार, चिनेकै हो क्या? जाउँ। हामी चाहिँ बनेपा आइसक्यो है, अनि साथीकै गाडीमा हो है, आयुषको गाडीमा। यता किरण छ, किरणको यहाँ खुट्टा चलेको छैन।
गाह्रो छ नि यहाँ हेर्नु नि दोस्त।
अनि जे होस् आयुषको गाडी पनि बवाल छ है। कति नम्बर गाडी?
98 65 है बहादुरी ख
65 कि 65?
98 65 हो।
98 65 है। चौतारा चुकल यातायात सेक्सी बनाएर आएको छ गाडी है, मजा आइरहेछ। जे होस् ट्राभललाई चिल गरिरहेछौँ हामी। जाउँ अब सारा बाटोमा हिँडौँ, गफ गर्दै जानुपर्छ है दाजुभाइ, मजा आउनेवाला छ आजको भ्लगमा सबै। आज त है हामीले सोचे भन्दा नि खतरा भइरहेछ क्या। उताबाट आउँदा चौतारा गएपछि यस्तो चिल हान्ने भन्ने, त्यही माथि जाँदाखेरि।
हुन्छ है, तर कन्ट्याक्ट गरेर आउला नि आउँदाखेरि होइन। गाडी तोप कुदिरहेछ है। ल के साह्रो कुद्यो गाडी त, बनेपाको उकालो 505 हानिरहेको छ यार,
5 नम्बर त अनि सुपर हो, प्रदेश नम्बरको है, प्रदेशको गाडीमा त
505 हानिरहेको छ यार गाडी त। ओए डह्रो कुद्ने रहेछ। त्यो ट्राभल गर्नुलाई चाहिँ एकदम बवाल रहेछ गाडी उसको नि है। हामीले इन्द्रको गाडी अस्ति हेरिसक्यौँ, इन्द्र दाईको। अब हामी आयुषको गाडी पनि आज मजा लिइरहेछौँ। जे होस् उसको गाडीमा पनि बस्न चाहिँ एकदमै मजा आउने रहेछ। गाडी पुरै फोल्डिङ सिट, डिलक्स सिटहरू है। अनि रह्यो अर्को कुरो डेकोरेसन त्यत्तिकै दामी छ। अनि गाडी पनि एउटा आवाज कहीँ छैन क्या। म अघिदेखि अब उहाँदेखि आएर मैले फिल गरिरहेको छु नि त, एउटा आवाज कहीँ केही छैन, बवाल मजा आउँदो रहेछ। गाइस तर्सिनुपर्छ है, बाघ छ है यहाँनिर। तर केही छैन, शिवजीले बजाउनुहुन्छ।
ठुलो बाघ यहाँ छ फेरि,
यहाँनिर टिकटक छ के अरे
ठुलो बाघ यहाँ छ।
ल
यो कुसन होइन, यो लभ कुसन। यहाँनिर यस्तो डेकोरेसन हानेको छ चट्ट।
लौ न यसो बच्चा समात्नु हजुर नभए
यतापट्टि यो के हो, यो के भन्छ यसलाई,
कुसन होइन नि त, कुसन होइन नि यो,
सानो नानी बस्नु बसौँ।
के भन्छ
यात्रु गर्ने मान्छेहरूको दिल हो क्या त्यो त।
हो र? केटोले दियो है घर, यात्रा गर्नेहरूको दिल हो रे केटीको।
बसेको छ नि त यहाँ, गाडीमा मन बसेको छ नि त।
हाम्रो चाहिँ यहाँ पिसाब ब्रेक है, पिसाब ब्रेक गाडी रोकिरहेछ पिसाब फेर्नलाई। यहाँनिर हामी चाहिँ धुलखेलबाट मुनि आइसक्यौँ। यताको भ्यू हेर्न सक्नुहुन्छ, यस्तो छ। अनि गाडी यहाँ छ है, आयुषको गाडी हो है।
झन्डा फरफराएर देखाइरह्यो,
उसको गाडी देखाएन भनेर उसलाई तनाव भइरहेछ, गाडी देखाएन, देखाउँछु क्या।
झन्डा देखाउनु भन भने
ल यता हेरौँ, पूर्व अरनीको जुगल यातायात प्रणाली है, उडान, पहाडी उडान रे। अनि झन्डा पनि त्यहाँनिर हाम्रो नेपालको झन्डा। जे होस् गाडी इन्डियातिर गयो भने नेपालको झन्डाले नेपाललाई रिप्रेजेन्ट गर्छ है। साइडबाट हेर्न सक्नुहुन्छ यस्तो छ चट्ट। बा 2 ख 9865। यता यस्तो छ है। अब पछाडि पनि यस्तो झलक हानिदिउँ। ओए यही हो चट्ट लाएर उसले त यहाँ म्याटमा पनि यसरी उ गरेर छ। के हो यो, के भन्छ यसलाई, पेन्ट गरेर छ। पछाडिबाट यस्तो छ सिन है। अनि यता सब पिसाब फेर्नु रोकिरहेछन्। आयो पिसाब फेर्नु लगाइरहेछन् सबैजना, उतातिर नदेखाउँ। त्यही गाइस अब यहाँबाट निस्किन्छौँ है। गाडीमा गीत बजिरहेको हुन्छ, गीत बज्या भएर चाहिँ कपिराइट लाग्ने चान्स धेरै हुन्छ, त्यही भएर हामी त्यति सुट गर्दैनौँ है। मुत्न आएको मुलाई यहाँनिर त यस्तो बबाल भ्यू देखियो है। उता हामी अब भ्यू एकचोटि हेरिदिउँ, एकदमै मजा छ भ्यू। ओहो, as you can see guys, हिमाल हिमाल। ओए हामी त्यही हिमालको छेउछाउै जाँदैछौँ है आज। अनि त्यहाँबाट यता मुनि हेर्नु सक्नुहुन्छ, मुनिको बेसीहरू कति दामी देखिरहेछ है। ऊ त्यतातिर गाउँ छ। अनि यो बाटो यहाँबाट ओह्रालो झरेर यो सायद हिँडेर जाने बाटो हो है। यहाँबाट हिँडेर जाँदा पाँचखाल चाँडै पुग्छ भनेर हिँडेर जाने बाटो हो यो। जेस बवाल छ। ल जाउँ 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 हामी जाउँ ल। गाडी जान्छ फेरि, अर्का गाडीमा चढ्नुपर्छ, गाह्रो छ, तर साथी गाडी भएर अलिकति सजिलो छ है हामीलाई है किरण। दोलालघाट आइसक्यो है, यो दोलालघाटको पुल हो। दोलालघाटमा इन्ट्री, यताको पुल हेरौँ। अगाडि सुपर दामी देखिरहेको छ पुलमा यार। हाम्रो गाडी यस्तै देखिन्थ्यो होला है, दामी देखिन्थ्यो होला खिच्नु पर्ने है। फेरि यहाँनिर मान्छे प्याक छ क्या, ओर्लिने उर्लिने गर्न मिलेन, नत्र गाडीको सिनेमेटिकहरू लिनुहुन्थ्यो, बबाल मजा आउँथ्यो। यहाँ अगाडि माछा खाने ठाउँ यता छ है गाइस। सर ल अगाडि सुपर रोकिरहेको छ फेरि। अनि उकालो लगभग हामी चौतारा पुग्नुको 24 किलोमिटर छ होइन, त्यहाँबाट 24 होइन 24 किलोमिटर छ। 24 किलोमिटर सर गइसकेपछि लगभग त्यसमा चाहिँ 18-20 किलोमिटर चाहिँ हामीलाई उकालो पर्छ होइन। अनि त्यो उकालो सकिन्छ साथै अनि त्यसपछि चौतारा त एकैछिनमा पुगिहाल्छ।
गाडी अलि स्पिड भइरहेछ नि त, अनि किरण पुरै अट्टिनै सकेको छैन, बाल्टीमा बसिरहेछ। हाम्रो मामाहरूको बाटोनिर आइपुग्ला, इर्खु आइपुग्ला है। इर्खु आइसक्यो, मुनि छ इर्खु। बाटो चाहिँ सानो है, वान मिस गेम फिनिस हुन्छ कि फेरि यस्तो बाटोमा। बाइकवाला फेरि पेलेर आउँछ है। हरन सुन न हरन। तल ऊ इर्खुको टावर त्यहाँ तल छ है, यहाँबाट हेर्नु सक्नुहुन्छ इर्खु तल टावर, अगाडि हिमालहरू। ल चौकी चाहिँ क्या बबाल देखिन्छ है डाँडामा चाहिँ इर्खु चौकी गाइस है यो। ल हेर तलको भ्यू। यो के को मूर्ति बनाएको हो?
झाँक्रीको हो क्या?
झाँक्री हो?
हो,
को झाँक्री हो यो?
त्यहाँ सजन नाम हामीलाई के
नामै थाहा छैन। ल इर्खु हो र, त्यसो भए मर्नु पर्छ होइन? नबनाउ छोडिदियो, मरेर त के बनाउनु होइन? मरेर बनाएर त कामै छैन नि, बाँचुन्जेल आफ्नो मूर्ति अगाडि दियो भने बाबु हो है म पनि हो भन्ने हुन्छ होइन। हाम्रो साथी गाडीमा स्टिकर अलिक धेरै भएर त्यो अगाडि त्यति राम्रोसँग देखिँदैन क्या। हरनको चाहिँ फ्यान भयो क्या म। ल आयो इर्खु। ल
ए कुकुर जाला कसरी चट्नी
ल ठिक छ, हेर मजा आइरहेछ है। ल पछाडि मान्छे टन्नै छ है।
आज के के मस्क्यो मस्क्यो आज।
आज गाडै मस्किसक्यो। हाम्रो त ठेकै यही हो है। यहाँ गाडीमा चाहिँ केही बोल्नै मिलेको छैन क्या, गाडीबाट ओर्ल्यौँ न अनि पो रमाइलो हुन्छ त। गाडीमा फेरि यहाँ हामीले त्यसरी बोल्दै हाम्रो साथीलाई गाह्रो पर्छ होइन, गाह्रो छ के गर्नु। हाम्रो चाहिँ यो बन्देउबाट होइन, बन्देउबाट नभनौँ कहाँदेखि, पाँचखालदेखि यता होला होइन, पाँचखालदेखि यता चाहिँ पम्प छैन कि गाइस है। अनि यो चौतारा लाग पाँचखालदेखि यता नभनौँ 0 किलोमा पम्प छ। अनि एकैचोटि आएर यहाँ मेलचौरमा यहाँनिर छ है पम्प, यही एउटा मात्रै पम्प हो यता है। अनि त्यही भएर तेल चाहिँ पुरै हालेर आउनुपर्ने हुन्छ, बाइकमा गाडीमा जेमा आए पनि तेल चाहिँ पुरै भरेर आउनुपर्ने हुन्छ है उतैबाट, फेरि यता त दुःख पाउँछ। ओ my God हिमाल यार, ल हिमाल ल बबाल देखिरहेको छ यहाँ हेर न ल झन्
हामी आफ्नै तालमा
कस्तो बबाल देखिरहेको छ यार हिमाल है।
धनी हो।
ल बबाल हिमाल देखिरहेको छ। Finally guys we are in Chautara. Kiran खुट्टा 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 टेक्नु नहुने भइरह होला बिचरा।
आइसक्यो हामी चट्ट लाएर झन् झन् भने गाह्रो भइरहेछ भने।
ए किरणलाई बर्नरमा राखिदिएको, बर्नरमा राख्दाखेरि उसको त्यो खुट्टा फोल्डको फोल्डै भयो नि त, त्यही भएर उसको खुट्टा चलिरहेको थिएन। अनि फेरि पिसाब फेर्नु ओर्लिने बेला त अर्को आन्टी आएर बसिदिरहेको क्या है। अनि हामीले उठाउँदा नि उठाएन है।
होइन बस्न क्या, बच्चा बोकिरहेको थियो नि, अप्ठ्यारो भएर क्या बस्नलाई नि बत्तीको अरू कसैले दिएन अनि के गर्नु त।
अनि है
झन् मै नहुने मान्छेलाई चाहिँ अब मलाई त खास गरी उभिनु हुँदैन थियो नि त, अब हातले समाउनु नहुने, मेरो राइट ह्यान्डै अब समाउनु पर्ने त्यो
के गर्नु अब सुड्डो भइसक्यो पनि गाह्रो छ नि। अनि एकचोटि यता हेरिदिउँ है त, यतापट्टि यो भ्यूहरू हेरौँ गाइज है, पुरै हरियाली पुरै पुरै।
ए अङ्खराबाट पानी आएको हेर नि दोस्त, यहाँ अङ्खराबाट
अनि मेरो गाउँ चाहिँ उतापट्टि हो, जलबिरे त्यतापट्टि गाउँ हो मेरो है, भिन्तुना चोक रे। अनि यहाँनिर चाहिँ यस्तो पानी खाएको यस्तो दामी देखाइरहेको छ यार, देखाइरहेको त के भन्नु, यो मूर्ति बनाएको चाहिँ बबाल है, कन्सेप्ट खतरा हो क्या।
कन्सेप्ट दामी हो नि।
ए हेर्नु है यस्तो खालको छ, यहाँबाट चाहिँ यसरी थापिरहेको छ पानी है। ओ मैचा, ए बौचा, मैचा, मैचा त अल्की रहेछ त। ल करुवा मैचा बौचा गोर्खाली ट्राइब किरण।
किरण लामा ल हिँडेर
टोटली गाउँको भाइब्स है। आहा यो भरे कति तल हिँड्नु छ?
ए मुन्नी हो दोस्त
ल ठिक छ, मजा आइरहेछ।
तल गइदिएर सर साथी। अनि केटा हो, यो चाहिँ मेरो गाउँ हो होइन। फाइनली धेरै पछि गाउँ आइयो, साथीसँग रमाइलो हुँदो रहेछ है
धेरै पछि गाउँ आयो, मलाई मुताएर उल्का भइसक्यो, छिटो जाउँ न घर।
हो। त्यही भएर हामी अब भ्लगमा मुत्नु पाउँदैन, हामी त्यो दौडिँदै दौडिँदै गएर हामी मुत्छौँ। कुद दोस्त,
कुदा कुदा।
ल आऊ दोस्त, तिमीलाई म
उसले चाहिँ मलाई घर लाँदैछ है, घर लाँदैछ।
हेर्नुहोस् यता पार्टीहरू
यहाँ बाख्रा बाटो तिम्रै हो?
हो, गाउँ नै मेरो यहाँ आएको
जे पनि मेरै हो, मेरै हो।
मेरो
त्यो अर्कै घरमा भएको सुनचाँदी पनि मेरै हो। मेरो औँठी लाउने कि सिक्री लाउने कि भने क्या।
हेर्नुहोस् बकुला, बकुला
के हो यो? यसलाई बकुला भन्छ?
बकुलाको बोर्ड होइन त हो त हो।
ल माको डक्स, मैले त त्यो व्हाइट हुँदैन, व्हाइट चरा, त्यसलाई चाहिँ बकुला भन्थ्यो क्या।
त्यो खाने बकुला त्यो
ए यो खाने बकुला, त्यो उड्ने बकुला भन, यो सब्जी बकुला, त्यो मासु बकुला।
भेज, त्यो नन भेज।
खोइ तिम्रो घर कुन चाहिँ रे?
त्यो
उ यहाँ तलतिर रहेछ उसको घर है। ठिकै छ, जाउँ। फाइनली रुममा आइसक्यो। ए किरण, ल यहाँ अब के गर्नु, जाडो छ बुढी छैन भन्थ्यो एउटाले टिकटकमा डाइलग होइन, तर हामीसँग अब च्याप्नको लागि यहाँ टेडी छ।
अब रेस्ट गर्नुपर्छ। सिरक छ,
टेडी टेडी नो सिरक, सिरक त जहिले च्यापिरहने।
टेडी छ।
ल ठिक छ, अब हामी एकछिन आराम गर्छौँ, अनि थकाइ पनि दह्रो लाग्यो है। अब एकछिन आराम गर्छौँ, आराम गरेपछि अनि अहिले बाहिर निस्किनु बेला भेटौँ ल। त्यही हो, आजको दिन यस्तै जान्छ। अनि कामहरू भने चाहिँ भोलि हुन्छ हाम्रो है, आज त्यति काम हुँदैन, किनभने आज भर्खरै त्यो जिल्ला खुलेको छ नि त, जिल्ला अब हिजो अस्ति बन्द थियो, त्यही भएर चाहिँ यो आइतबार र सोमबार बन्द भएको कारणले चाहिँ आज प्याक, ए सरी शनिबार र आइतबार चाहिँ जिल्ला बन्द भएको कारणले आज सोमबार एकदमै प्याक हुन्छ है।
भोलि चाहिँ प्याज।
त्यही भएर अघि बस पनि लास्टै प्याक थियो क्या, त्यो मान्छेहरू काम हुँदैन भनेर चाहिँ नआएर एकैचोटि आएको थियो नि त, त्यही भएर प्याक थियो। मेरो फोन आइसक्यो। ल ठिक छ गाइज, अहिले पछि भेटौँला है। हामी चाहिँ बाहिर निस्क्यो है, अनि यता पुल खेल्ने भनेर निस्केको, खाना खान लागेको, कराई सराई हेऱ्यो, भाँडासाँडो हेऱ्यो, खाना चाहिँ टन्न रहेछ। अनि त्यहाँनिर कसैले खाएकै छैन भन्ने कुरा मनमा डाउट भएर अनि हामीले नखाइकन आयो होइन। अब यहाँ पुल खेल्ने अनि चिया खाने पुल खेल्ने भनेर कुरा भएपछि हामी यता जाउँ न त होइन, घुम्नै आएको, रमाइलो गर्न आएको, गरिदिउँ नि त भनेर यता निस्किहाल्यौँ। ए बाबु कहाँ पढ्छौ तिमीहरू, कहाँ हो स्कुल? भान्डे अरे
स्नुकर खेल्न आउँछ कि आउँदैन?
आइहाल्छ नि, खेल्न आउँछ, अलि लङ टाइम भयो।
मलाई त आउँदैन नि त, मलाई खेल्न आउँदैन नि त।
ल यता चाहिँ स्नुकर छ है। ल हानौँ त एउटा ट्वाङ। ए यता रत्नपार पुगेर टुँड खेला आएर नि यतै आयो त। ल ब्रदरले हान्नु है। ल अब त्यही स्नुकरै हानिन्छ है। अनि धेरै टाइम भइसक्यो, सिकेर बिस्तारै हान्नुपर्छ नि मलाई, फेरि कार्पेट तनाव हुन्छ।
दुईवटा दुध चिया खान्छ होला नि, दुध चिया बनाउने।
चिया दुईवटा दुध चाहिँ। ल यो बोर्डमा हामी खेल्छौँ है। We are going to start है। अनि म चाहिँ हान्दैछु फ्रेम, अब मैले ब्रेक गर्न लाग्छु है। यो चाहिँ गोर्खाली प्राइडको सर्ट
यस, यताबाट एन्टी लाइट आउँदो रहेछ यार।
परेपालै होला नि। यहाँ कमान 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 अलिकति बिग्रियो, छिराइदियो त यार, ट्वाङ्ग त्यहाँ छिराइदियो।
नाइस सर।
ल हान हान,
मलाई खेल्न चाहिँ आउँदैन यार।
कलर बल है, कलर बल कुन चाहिँ हो?
येल्लो हान्नु पऱ्यो यार।
पोइन्ट गरेर हान्नुपर्छ।
अरू कुन छ?
ल हान, जुन हाने नि हुन्छ हान।
पछाडि पनि छुवाउनु त पऱ्यो येल्लोलाई।
छौ छौ है, सही हो सही हो। अब कुन चाहिँ हान्ने त? तिमीलाई तर्साइदिउँ म,
तर्साइदियो ल।
ब्ल्याक छोइदियो सात बल भइदिएर हान तिम्रो पालो। हाम्रो गेम इन्ड भइसक्यो है, त्यहाँ एउटा मात्र बाँकी छ, बाँकी सब हातले छिराएर
होइन मैले छिरा हो सब।
केही सिप नलाएर भोक लागिसक्यो थियो कि गाइस है। अनि त्यही भएर हामीले चाहिँ यहाँ केही सिप नलाएर त्यो गट्टिकै लास्टमा अति भयो है, त्यो पहेँलोदेखि त येल्लोदेखि चाहिँ लास्टमा अति नै भएपछि हामीले टक टक हातले टिप्दै टक्क हाने जस्तो गर्ने अनि हातले टिप्ने राखिदिने गर्दा क्या है, त्यसरी गेम सिद्धो। कति भयो?
140।
140। ल जम्मा 140 रुपियाँ रहेछ, आएर खेल्न सक्नुहुन्छ चौतारा स्नुकर हाउस। हामी चाहिँ त्यहाँबाट स्नुकर खेलेर नि यहाँ घर आइसक्यो, भोक लागिसक्यो, खाना खानु पऱ्यो नि त, त्यही भएर हामी यहाँ आइसक्यौँ। This is our kitchen guys. Kiran त्यहाँनिर भाँडा मस्काइरह, फुपू घर आएर भाँडा मस्काउनु पऱ्यो राजा। माझा माझा।
फुपूहरू हुनुहुन्न, गाह्रो छ नि।
ल ठिक छ। अनि यहाँ हामीले कोक लिएर आएको छौँ। अनि यहाँनिर सोन पापडी, यो सोन पापडी रहेछ, म चाहिँ बर्फी कि बर्फी दिइरहेको है, के होला
म त के भन्छ भन्दै थिएँ।
बर्फी कि बर्फी दिइरहेको छु क्या। ल ठिक छ गाइस, अब खाना खाऊँ है। ल खाना आइसक्यो। के अरे
मिठो नभए मिठो बनाएर खाऊ क्या, भाइले बनाएर गइरहेछ बिचरा।
अब आफूले पकाउनु पऱ्यो होइन के होइन, मैले त जान्छ मस्त जान्छ। ल खाना खाउँ, अनि खाना खाइसकेपछि हामी तल गएर एकछिन आराम गर्छ है। अनि तिमी त नुहाउँछौ होला है। ल ऊ नुहाउने जेसुकै गरोस्, म चाहिँ सुत्दिन्छु एकछिन। हाल हाल कोक हाल। म फेरि म त भयो पनि भन्दिनँ नि फेरि, म त यसरी गिलास समातेर भयो भनेर यतापट्टि यसरी फर्किदिने मान्छे हो। भयो भयो भयो, धेरै नहाल, तिम्रो भागमा चाहिँ बढी नहाल न।
ल खाम किरण, ल रेडी भइरहेछ किरण। आमै भात खान जानलाई, आमै भात खानलाई। ल गाइज फाइनली अब हामी चाहिँ अब खाना खान जाँदैछौँ है। दिउँसो अलिअलि काम थियो, कामहरू पनि यसो हान्यो अनि सुतिएछ क्या, मस्त हानिदिएछ आज निन्द्रा है। अब हामी यहाँबाट खाना खान जाँदैछौँ। अँध्यारो भइसक्यो यार है, यहाँ नि काठमाडौँ जस्तै चाँडै नै अँध्यारो हुँदो रहेछ यता पनि। अनि हामी खाना खान गइरहेछौँ उता के अरे हाम्रो किरणको ठुलो मम्मीकोमा है। अनि यहाँनिर चाहिँ यस्तो छ यो, यसलाई के भन्छ किरण?
खै मलाई पनि थाहा छैन यार।
थाहा हुनु पऱ्यो नि त मलाई, तिम्रो घर अगाडि छ। अनि के हो यो?
यो मन्दिर हो, मन्दिर,
मन्दिर है, बुद्धको है, लामाहरूको होइन?
लामाहरूको मन्दिर यस्तो हुन्छ है।
ल ठिक छ, यो लामाहरूको मन्दिर है गाइज यो है। अनि पछाडिको भ्यू हेर्नु सक्नुहुन्छ, माथि माथि त्यो टोटल्ली उज्यालो छ है पुरै, यता उज्यालो छ अनि बेसीतिर चाहिँ अँध्यारो हुँदै गइसक्यो।
स्तूपा भन्छ, के भन्छ सानो दोस्त थाहा भयो मलाई, स्तूपा भन्छ, स्तूपा
यसलाई स्तूप भन्छ, त्यो पनि बौद्धको स्तूप याद गरेर भने होला होइन?
सानो। अँ सम्झी सम्झी।
ए यता मलाई नमस्ते गरेर आएको छ, नमस्ते नमस्ते, हम सब कुछ समझते। खै खै फेरि एकचोटि वन्स मोर, अझै एकचोटि लास्ट। यो चाहिँ किरणको ठुलो मम्मीको घर है त। किरण हेर छटपटेर उहाँ पुगिसक्यो, कतिखेर भेटौँ भेटौँ गरेर पुगिसक्यो। तर यार सब धनी रहेछन् किरणको आमामामा, सब आफ्नो मान्छे सब धनी रहेछ है, सबको ढलान गरेर खतरा खतरा छ। अनि जस रहेछ है केटाको बवाल।
वाइन झिक्ने ठाउँ हाम्रो अर्ग्यानिक वाइन झिक्छ यहाँबाट, वाइट वाइन झिक्छ।
ल हेर्न सक्नुहुन्छ गाइज है, अब यो कति पानी पार्ला होला यस्तो इमेजिन गर्नु होला।
तिन पानी
अनि म चाहिँ खान्न ल, हाम्रो किरणले खान्छ है, किरणले खान्छ नि तिमीले?
म खाँदिनँ, पिउँछु मात्रै।
ए उसले पिउँछ तर म पिउँदिनँ होइन। अब त्यही हो, यहाँ रक्सी पनि पारिरहेको छ, मजाको छ। आगो ताप्नलाई यसो आगो ताप्न आएको रक्सी पारिरहेको देखेँ क्या म त होइन, अचम्म क्या, मेरो घरमा घरको याद आइदिरहेको क्या। गाउँमा पनि आन्टीले पार्नुहुन्थ्यो नि त, अनि त्यही याद आइदिएर आज चट्ट खाना ठुलो मम्मीले बनाएर दिनुभयो है, किरणको ठुलो मम्मीले। Thank you भन नि ठुलो मम्मी खोइ।
Thank you, हाम्रो thank you भन्ने चलन छ यहाँ त, ढोग्ने सोध्ने हो यहाँ।
ल धन्यवाद ठुलो मम्मी। खाना खाउँ अनि खाना खाएर अब निस्किनुपर्छ है। खाना धेरै भएछ यार है किरण।
हट हेभी हान्नुमा भुँडी नलाग्नेको भुँडी लाग्यो हेर न,
ओहो ल तिम्रो त प्याकै गायब भएछ। ल ठिक छ, ल त्यो मैलो परेर जान नदेखौ है।
प्याकै गयो भुँडी लाग्यो क्या मैले रे।
ल त्यही गाइस, आज अब आजको दिन यति गइहाल्यो है। अनि भिडियो कस्तो लाग्यो, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्नु नबिर्सिनु होला। Till then love you all, bye bye.